नमस्कार दर्शक, यहाँलाई स्वागत छ समसामयिक विषयमा कुरा गर्नको लागि आज हामी उपस्थित भइसकेका छौँ र यहाँ अगाडि देखिसक्नु भएको छ कृषि विज्ञ तथा आयुर्वेद विज्ञ डाक्टर हिरालाल भुजेल सर, यहाँलाई स्वागत छ, नमस्कार।
हस्, नमस्कार, धन्यवाद हजुर।
आरामै हुनुहुन्छ? चट्ट कुर्सीमा बस्नुभएको छ।
ठिकै छ।
तपाईँलाई कुर्सीको कतिको धेरै माया लाग्छ है?
यो कसै कसैको बाउले दिएको कुर्सी होइन नि हजुर, मैले पैसा हालेर किने भन्नलाई नै हो।
ए, कुर्सी पनि कसैले दिएर हुन्छ?
श्रम गर्ने श्रम गरौँ, बनाइदियो, मैले पैसा हालेँ किने ल्याएँ अनि बसेँ।
हिजो 23 गतेसम्म जेनजी सबै जेनजी थिए, 23 गते पछाडि जेनजी कोही भएनन्। ऊ भन्छ ऊ म जेनजी भन्दै आउँछ, ऊ भन्छ ऊ म जेनजी भन्दै आउँछ। त्यति हुँदै गर्दाखेरि बालेन शाह र 23 गतेसम्म बालेन शाह र हर्क साम्पाङको मन्त्री बनाउनको लागि प्रधानमन्त्री उनै हुनुपर्छ, अबको नेतृत्व उनै भनेर धेरै हाई हाई भएको थियो, धेरै सामाजिक सञ्जालमा आएको थियो। 23 गते पछाडि 24 गते पुगेपछि 24-25 गतेदेखि यता बालेन शाहलाई आउनुहोस्, तपाईँ मैले नेतृत्व ल्याइदिनु पऱ्यो, तपाईँले नेतृत्व गरिदिनु पऱ्यो, तपाईँ आउनु भनेर युवाहरूले बारम्बार भन्दाखेरि बालेन शाह चुपचाप बोल्दा पनि नबोल्ने, आउँदा पनि नआउने, भित्रै बस्ने। हर्क साम्पाङ म लिन्छु नेतृत्व, मलाई दिनुहोस्, यो अवस्थामा म लिन्छु नेतृत्व, म देश बनाउँछु, मलाई जिम्मा दिनुहोस् भनेर उहाँ धरानदेखि आउनुभयो र उहाँलाई दिइएन। अन्तिममा मन्त्रालय पनि दिइएन उहाँलाई। कसरी हेर्नुहुन्छ? कोही बनाउनुहोस् भन्दाखेरि आउनुहोस् भन्दाखेरि पनि नआउने, कोही म बनाउँछु, मलाई जिम्मा दिनुहोस्, यसको नेतृत्व म गर्छु, म गर्छु, गरेर देखाउँछु, देश निर्माण म गर्छु भन्दाखेरि पनि नदिने, नपाउने, कस्तो अवस्था यो? कसरी हेर्नुहुन्छ यसलाई?
हर्क साम्पाङ म प्रधानमन्त्री बनेर आउँछु भन्नु मेरो लागि गौरवको कुरा हो, किनकि म आदिवासी जनजाति, यस कारणले म गौरवान्वित ठान्छु। एउटा आदिवासी जनजातिको छोरो म प्रधानमन्त्री बन्छु भनेर आयो। यो देशमा कहिल्यै मगर प्रधानमन्त्री भएको थाहा छ तपाईँलाई?
छैन,
कहिले राई प्रधानमन्त्री भएको थाहा छ? कहिले लिम्बू प्रधानमन्त्री भएको थाहा छ? अनि तपाईँको कहिल्यै तपाईँको मधेसी मूलबाट प्रधानमन्त्री भएको थाहा छ? थाहा छैन नि है। तपाईँ भन्नु न मर्जमान सिंह के भने त्यो त टिके मन्त्री हो है। त्यसो हुँदा बालेन शाहलाई दिँदा पनि खाएनन्।
खाएन।
बालेन शाह तपाईँको बालेन शाहलाई र हर्क साम्पाङलाई यहाँ अहिले व्यापक रूपमा उनीहरूको द्वन्द्व बनाइदिँदैछ, बुझ्नुभयो?
बालेन शाह र हर्क साम्पाङको
द्वन्द्व बनाइदिँदैछ। अहिले सामाजिक सञ्जालमा उहाँहरूको द्वन्द्व चलिराखेको छ होइन।
राइट।
यो उहाँहरू मिल्नुपर्छ, एक ठाउँमा आउनुपर्छ होइन। म के भन्छु भने हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, तपाईँको अनि यो एकजना अर्को एकजना पनि छन् कि मैले अहिले ट्याक्कै नाम भुलेँ, ऊ पनि स्वतन्त्रै उम्मेदवार र अनि माओवादी है, यो सब राष्ट्रिय स्वतन्त्र पार्टी के र माओवादी लगायत सबै मिलेर एउटा पार्टी गठन गरेर तपाईँको क्रान्तिकारी शक्तिहरू एक ठाउँमा आएर यो देशलाई आमूल परिवर्तन गर्नुपर्छ।
माओवादी।
प्रत्यक्ष कार्यकारी राष्ट्रपति, राइट टु रिकलको व्यवस्था, तपाईँको पूर्ण निर्वाचन, समानुपातिक निर्वाचन प्रणाली स्वायत्त अधिकार सहितको भयो भने होइन, तपाईँको भारतमै संहितामा चाहिँ दलितले बनाएको संविधान छ त होइन, ती त दलित थिए, दलितलाई राष्ट्रपति बनायो, नेपालमा बनायो, खोइ यहाँ 40 लाखभन्दा पनि बेसी दलित थिए, खोइ कहिले बनायो?
छैन
बल्ल एउटा बाहुन जान्छ अर्को बाहुन आउँछ, एउटा बाहुन जान्छ अर्को बाहुन आउँछ, एउटा बाहुन जान्छ अर्को बाहुन आउँछ। बाहुनको राज्य हो यो, यो त आदिवासी जनजातिको राज्य हो होइन।
राज्य हजुर
हामी चाहिँ एउटा यो देश नयाँ नेपाल निर्माण गर्ने चरणमा लाग्नुपर्छ। नेपालमै युवाले स्वरोजगार हुनुपर्छ, नेपालमै किसानले कर्जा पाउनुपर्छ, नेपालमै युवाले कर्जा पाउनुपर्छ र उनीहरूको चाहिँ जिन्दगी डेभलप गराउने चाहिँ योजना राज्यले दिनुपर्छ होइन।
पर्छ, दिनु पर्यो,
अब कोही पढ्न जान्छन् भनेदेखि त्यो चाहिँ तपाईँको राज्यले पैसा दिनुपर्छ।
दिनु पर्यो।
अब यहाँ त्यो कसलाई दिन्छ? सरकारी कोटा माधव नेपालको छोरालाई हेर्नुहोस्, ल्याइहाल्नुहोस्। नाम आएको दलितको रातिभरि नाम काटेर माधव नेपालको छोरो अब त्यो कोटामा जाने। अब यिनीहरूको
अब उसो भएदेखि अबको यो सरकारले के गर्ला? चुनाव गराउन सक्ला या अब यो जेनजीहरूको माग छ, युवाहरूको माग छ, प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुख या राष्ट्रपति या प्रधानमन्त्री।
चुनाव हुनुपर्छ। हेर्नुहोस्, त्यो माओवादीको र जेनजीको एजेन्डा मिलेको छ है। यो जेनजी पुस्ता जुन छ नि, युवा पुस्ता किन यति फ्रस्ट्रेसन भयो थाहा छ? यो सामाजिक सञ्जाल चाहिँ किन बन्द भयो भनेर जान्नु न तपाईँ। यो 70-75 वर्षका वृद्ध हाम्रा नेताज्यूहरूको अकर्मण्यताका कारण 12 वर्षको बच्चाले गोली खानु पर्यो हेर्नुहोस्,
नेताजीहरूको अनि
रगतको खोलो भएको बानेश्वर चोक है।
बानेश्वर चोकमा
अनि सेनाको खुट्टामा गएर ढोगेर ल बचाउनुहोस् भनेर रामचन्द्र पौडेलले भने होइन।
भने
संविधानको रक्षक त रामचन्द्र पौडेल हुन् नि, नेपाली काङ्ग्रेसको आम नेपाली जनताको संविधानको रक्षक भन्छ होइन त हजुर?
जनताको रक्षक
हो। अनि नेपाली जनताले माने संविधान, नमाने त्यो कागजको खोस्टो हो होइन।
कोष्ठ
संविधान त खोइ त, खोइ संविधान थाहा छ तपाईँलाई? यो सरकारलाई त संविधानले चिन्दैन, संविधानले चिन्छ त?
चिन्दैन,
त्यहाँमाथि प्रधान न्यायाधीश भएको मान्छे प्रधानमन्त्री हुनै पाइँदैन
पाइँदैन। पहिला पनि भएकै हो त फेरि खिलाराज रेग्मी
है, होइन, हुनै पाइँदैन होइन।
पाइँदैन थियो तर भयो।
अब भन्नुहोस्
त्यति बेला पनि आन्तरिम संविधानै थियो त्यति बेला, होइन?
हो, अब सुन्नुहोस् है, संविधान त त्यही थियो नि, यो बाहुन संविधान हो
होइन, तपाईँ खालि बाहुन संविधान, यो संविधान खालि त्यही मात्रै जानुहुन्छ, जातिभातीमाथि तपाईँ खालि किन जानुहुन्छ?
है। ल तपाईँ यही
तपाईँ जातिभातीमाथि यति साह्रो किन आक्रोश?
होइन नि हजुर, तपाईँलाई
हामी सब एक नेपाली होइन?
होइन,
कसरी होइन?
हामी एक नेपाली,
सबै हामी एक नेपाली, हामी नेपाली भएर देश बनाउनुपर्छ भनेर त्यत्रो आन्दोलन गरेको होइन?
हामी होइन, हामी होइन,
2007 सालदेखि लिएर अहिले 81 82को आन्दोलन ल हेर्नु त, जेनजी आन्दोलन
हामी होइन, हामी होइन, हामी नेपाली नै होइनौँ, हामी दासी हौँ,
के हो त? कसको दासी?
विदेशीको दासी या बाहुनको दासी,
कसरी? एकमात्र स्वतन्त्र राष्ट्र नेपाल,
त्यो कागजमा मात्रै हो। त्यही भएर यो जेनजी आन्दोलन भयो।
इतिहासले देखाउँछ, कागजमा मात्रै भनेर हुन्छ।
कागज कुन इतिहासमा छ बताउनुहोस् त मलाई।
अहिलेसम्मको स्वतन्त्र देश भनेको नेपाल, कसैको गुलाम नगरेको देश।
तपाईँले मनले भन्ने हो, तपाईँ यहाँ के कुरामा दासी छ थाहा छ? चामल इन्डियाको, ग्यास इन्डियाको होइन, गाडी इन्डियाको, तेल इन्डियाको होइन, त्यो अनि इन्डियाको डम्पिङ साइट हो नेपाल है। फोहोर फाल्ने ठाउँ जति यहाँ नाकाबन्दी लाउँछ, तपाईँको स्याउ आउँछ, केरा आउँछ, सुन्तला आउँछ है, अरू आउँदैन। नाकाबन्दीमा त यस्तो हुन्छ, नाकाबन्दीमा त सियो पनि आउँदैन। हजुर, यो भारतले, अमेरिकाले, चाइनाले दासी बनाएको देश हो।
नेपाल।
हो, त्यसो भएर म दासी हुँ, तपाईँ के हो मलाई थाहा छैन, म चाहिँ दासी हुँ, किनकि मलाई बाध्यता छ मन्द विष खानलाई होइन, मन्द विष खानलाई मलाई बाध्यता छ। आफ्नो देशको उत्पादनलाई माइनस पारेर विदेशीको उत्पादन हामीलाई खान बाध्य पारिएको छ। जुन आयात हुने चिज, चाइनाबाट चामल ल्याउने, दाल ल्याउने, इन्डियाबाट चामल ल्याउने, ग्यास ल्याउने मान्छे चाहिँ धनी हुन्छ, किन यहाँको उत्पादन गर्ने मान्छे चाहिँ गरिब हुन्छ भन्दा यो नियोजित ढङ्गबाटै नेपाललाई गरिब बनाइँदैछ, नेपाल सिद्धिँदैछ। तपाईँ यस्तो प्रार्थना गर्नुहोस् ताकि भोलिको दिनमा नेपाल देश युक्रेन नबनोस्, युक्रेन नबनोस्, युक्रेन नबनोस्।
जस्तै अब यो तपाईँले भन्दै गर्दाखेरि जसले उत्पादन गर्छ त्यो देश धनी हुन्छ र जो देशमा चाहिँ आयात निर्यात होइन आयात गर्छ त्यो देश गरिब हुन्छ, गरिब हुन्छ।
हो, त्यो गरिब हुन्छ, त्यो नियोजित ढङ्गबाट बनाइन्छ।
अब हर्क साम्पाङ मैले अब यहीँ राखेँ, अब हर्क साम्पाङले श्रम गर्नुपर्छ, श्रमले नै देश बन्छ, देशको लागि आफ्नो लागि श्रम गर्नुपर्छ। जसले आफ्नो घरमा श्रम गर्छ र जसले आफ्नो घरको लागि आफ्नो लागि उत्पादन गर्छ त्यही नै धनी हुन्छ, त्यही नै मालिक हो, सर्वैसर्वा त्यही नै हो।
हो हो।
जसले अर्काको घरबाट मागेर खान्छ त्यो गरिब एकदम निरीह हो भनेर उहाँ अब श्रम गर्नुपर्छ, श्रम देश बन्नुपर्छ, अबको प्रधानमन्त्री म हुनुपर्छ, यस्तो आपतकालीन छ, देश भयानक भएको छ, नेतृत्व गर्ने अब अहिले कोही छैन, मलाई बनाउनुहोस्, म त्यो सबै म गर्छु, जिम्मा लिन्छु भनेर आउँदाखेरि उहाँलाई त प्रधानमन्त्री दिइएन। त्यस्तो भिजन बोकेर आएको व्यक्ति, जनताले चाहेको पनि त्यही थिए, श्रम गर्नुपर्छ, निर्यात आयात होइन निर्यात गर्नुपर्छ हामी नेपाली भनेर सबै युवाहरू पनि उफ्रिन्छन्। तर त्यही युवाहरूले हर्क साम्पाङलाई पत्याएनन्, केही गर्छु भन्ने व्यक्तिलाई।
तपाईँको यहाँ 1950 कि कतिको ठ्याक्कै मलाई थाहा भएन होइन, अब थाहा नभए बोल्नु त भएन।
किन?
नेपालमा जसले नेतृत्व गरे पनि बाहुनले नै नेतृत्व गर्नुपर्छ भनेर सम्झौता छ हेर्नुहोस् भारत र नेपालको। तपाईँको पहिला त यहाँ होइन, पहिला त यहाँ काहीँ रोड खन्नु पऱ्यो भने भारतलाई सोध्नु पर्थ्यो हजुर। अहिले यो सरकार पनि यो देशमा यो आन्दोलन भयो नि होइन, त्यो एउटा जेनजी पुस्ताले सामाजिक सञ्जालको एउटा बिउ रोपेका थिए, ती महान थिए, ती महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको यथाशीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र तपाईँको यो ती जलेका आत्माहरू होइन, बाबुआमाका जलेका आत्माहरू चाहिँ लाई धैर्य धारण गर्ने सफलता मिलोस् है।
जस्तो मैले यहीँ राखेँ होइन, जस्तै तपाईँले अहिले यहाँनिर हिजो कुनै समय कालखण्डमा नेपालमा देश चलाउनको, देश नेतृत्व गर्नको लागि नेपाल र भारत यहाँनिर ब्राह्मण जातिले नै चलाउनुपर्छ भनेर सम्झौता गरेर भन्नुभयो। अब हर्क साम्पाङले भन्नुभयो उहाँ त प्रधानमन्त्री बन्नु भएन, प्रधानमन्त्री पद त उहाँलाई दिइएन। नदिइसकेपछि उहाँले भन्नुभएको थियो गृहमन्त्रीसम्म उपप्रधान तथा गृहमन्त्री, अरे उपप्रधान तथा गृहमन्त्री पाएँ भनेदेखि म सरकारमा जान्छु भन्नुभएको थियो। भन्दै गर्दाखेरि उहाँले स्ट्याटसमै के लेख्नुभएको छ भनेदेखि मलाई प्रधानमन्त्री बन्ने हो भनेदेखि इन्डियन एम्बेसी गएर आइज भन्यो, इन्डिया एम्बेसी जानुपर्ने, एउटा प्रधानमन्त्री बन्नलाई इन्डिया एम्बेसी जानुपर्छ भन्थ्यो, तर मैले प्रत्यक्ष भएपछि थाहा भयो भनेर उहाँले स्ट्याटस हालिराख्नु भएको छ। एउटा देशको प्रधानमन्त्री बन्नको लागि कि इन्डियामा जानुपर्ने, इन्डिया एम्बेसीको टिका लाउन जानुपर्ने, आशीर्वाद थाप्न जानुपर्ने होइन, उहाँले भन्नुभएको छ।
होइन हजुर, यो कुरा चाहिँ म सुन्नु सर, ठिक छ, उहाँलाई म ठिक छ, उहाँले एउटा मेयर जस्तो मान्छेले भनेको कुरा त पत्याउनुपर्छ, तर कागज त छैन नि होइन, त्यो चाहिँ मैले पत्याइहालेर मैले बोल्न मिल्दैन।
छैन।
यो देशको मन्त्री बन्न सक्ने हर्क साम्पाङ हो, देशलाई केही नयाँ गर्नुपर्छ भने पनि हर्क साम्पाङ हो।
हो।
यहाँ त शोषक सामन्तीले देश लुटिराखेका छन्, अनि उसलाई त कहाँ पत्याउँछ? ऊ दुईजना तामाङ मन्त्री भएको थिए, तामाङलाई कसरी निकालिदियो? काङ्ग्रेसले निकालिदियो होइन, कान्छाराम तामाङलाई निकालिदियो नि काङ्ग्रेसले।
कान्छाराम तामाङलाई
एउटा मुख्यमन्त्री भएको थिए, तामाङै थिए, निकालिदियो नि।
शेरबहादुर निकाल्दै,
यहाँ आदिवासी जनजातिलाई दिँदैन, यो यसै भएर है, यसै भएर चाहिँ म ऊ शेरबहादुर तामाङ थिए, शेरबहादुर तामाङलाई निकालिदियो होइन।
शेरबहादुर दावालाई त्यसै निकालियो। तामाङ, शेरबहादुर तामाङ।
यो यसै भएर यो तामाङ जातिहरू राई लिम्बू यो सबै जति छन् नि, बाहुनलाई चाहिँ भोट यिनीहरू किन हाल्छन्? अनि बाहुनलाई नै भोट हाल्ने, अनि बाहुनले नै देश बिगारो भन्न त भएन नि हजुर। एउटै मान्छेलाई तपाईँ 19 चोटि मन्त्री बनाउनु भयो अनि देश बिगारो भन्ने, तपाईँ भोट चाहिँ किन हाल्नुभयो? जनता, नेपालको जनता अब सुध्रिनुपर्छ होइन। दल बेगरको लोकतान्त्रिक सङ्घीय गणराज्य हुँदैन। अब जेनजीको आन्दोलन भ्रष्टाचार नगर सुशासन देऊ भन्ने मात्रै थियो, कुर्सी खोजेको थिएन उसले।
तर अहिले अब 12-15 दिन हुन लागिसक्यो, अहिलेसम्म यो सरकारले पुनर् मन्त्री परिषद गठन गर्न सकेको अवस्था छैन। अब अहिले 10-11 दिन भइसक्दाखेरि खासै काम गरेको त्यति देखिँदैन। युवाहरूको माग छ, जो आन्दोलनकर्ताहरू हुनुहुन्छ उहाँहरूको माग छ, आन्दोलनकारीहरूलाई पक्रेर जेल हाल्ने होइन हो, हाल्ने उसले सुनियोजित तरिकाले जघन्य अपराध गरेको छ भनेदेखि उसलाई हाल्नुपर्छ, त्यो आन्दोलनकारी हुँदैन, देश परिवर्तनको लागि त्यो आएको हुँदैन। तर देश परिवर्तन गर्छु भनेर चाहिँ ज्यान बाजी राखेर आउँछ भनेदेखि त्यसलाई जेल हाल्नु हुँदैन भन्ने मैले राखेँ, सकेँ, मैले सकिहालेँ, हुँदैन, आएको छ भनेदेखि त्यसलाई पक्राउ गर्नु हुँदैन भनेछ।
तपाईँलाई ल मैले बुझिहालेँ है तपाईँको कुरा।
तर अहिले यहाँनिर जति आन्दोलनमा आउनुभएको छ ती व्यक्तिहरूलाई खोजी खोजी जेल हालिँदैछ। अनि युवाहरूको माग पनि के छ भनेदेखि अहिलेको अपराधी भनेको, अहिलेको हत्यारा भनेको जो तत्कालीन सरकारमा थिए, प्रधानमन्त्री, गृहमन्त्री, जो गोली हान्न आदेश दिने सिडिओ, यिनीहरूलाई तत्काल मुद्दा तत्काल पक्रेर कारवाही गर्नुपर्छ भनेर युवाहरूले जाहेरी पनि हाल्दैछन्। कि त्यो जाहेरी लिएला त सरकारले, पुलिस प्रशासनले लिएला, लिन सक्ला?
त्यो लिनुपर्छ र तुरुन्तै इमिडिएटली पक्राउ गर्नुपर्छ। 12 वर्ष बच्चालाई गोली हान्न कसले आदेश दिएको? यो काठमाडौँको सिटोलाई किन पक्राउ नगरेको?
त्यही सिडिओ।
तपाईँको नेपाली काङ्ग्रेस यो जेनजी पुस्ताले गरे होइन हजुर, यो उसको माग त सिधा थियो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, तपाईँको यो सुशासन, भ्रष्टाचारको अन्त्य, जागिर त ल्याऊ भनेको थिएन, यति देऊ भनेको थियो, अरू केही भनेको थिएन।
केही भनेको छैन
राष्ट्रपति जनताले चुन्न पाउनुपर्छ भने हो।
भने हो।
यी चोरहरू संसदीय व्यवस्था राखेर नेपालमा संसदले मन्त्री हुने पाउने व्यवस्था तुरुन्त अन्त्य हुनुपर्छ। यी त सडकको ठेक्का लिने, गममा आदि नेतालाई कमिसन लाने, अनि आदिले काम गर्ने होइन। अनि त्यहाँ यो तपाईँको यो जुन समिति छ नि, समिति, यो लुटेरा समिति वडा वडामा यो ध्वस्त हुनुपर्छ, यो ध्वस्त हुनुपर्छ, यो खारेज हुनुपर्छ र यो न्यायाधीशहरू सब खारेज गर्नुपर्छ, राजनीति नियुक्ति जति सबै खारेज हुनुपर्छ र नयाँ 6 महिनामा धेरै काम गर्न सकिन्छ हजुर, धेरै काम गर्न सकिन्छ। एक एक दिनमा एउटा एउटा निर्णय गरे पनि होइन, एक महिनामा त 30वटा निर्णय गर्न सक्ने भयो मन्त्री परिषदले। तर मेरो दुःख यहाँनिर छ, ती जेनजी पुस्ताका ती शहीदहरू भए नि, ती शहीदहरू 23 गते जो जो शहीद हुनुभयो नि, त्यो जेनजी पुस्ताको 23 गते शहीद भएका 19 जना ती शहीदहरूको शेरबहादुर देउपाको त्यो यो बुढा नीलकण्ठ 11 रोपनी जग्गामा उनीहरूको शहीदको स्मारक बनाउनुपर्छ।
हजुर।
बुझ्नुभयो? शेरबहादुर देउपा त्यस्तो धनी मान्छे होइन नि हजुर, त्यस्तो धनी मान्छे होइन नि,
हो।
50 सालभन्दा अगाडि भिख मागेर खाने मान्छे हो। कृष्णप्रसाद भट्टराईले होइन यो राणाको छोरी बिहा नगर्नु भनेको थियो, तर उसले नमानेर शेरबहादुर देउपा सोझै हो, जनताकै घरमा बस्ने, जनताकै घरमा खाने, प्रजातन्त्रको आन्दोलन गरेको मान्छे होइन।
हजुर। सोझै हो।
तर राणालाई बिहे गरेपछि अहिले कसरी ध्वस्त भयो, कसरी ध्वस्त भयो?
ए, अब यहाँनिर भट्टाभट्टी अहिले पछिल्लो समय पार्टीहरू मिटिङ बसिराख्नु भएको छ, आफ्नो आन्तरिक छलफलमा जुटिराख्नु भएको अवस्था छ होइन, धमाधम जुटिराख्नु भएको छ। अब फेरि हामी उठ्छौँ, उठ्नुपर्छ भनिराख्नु भएको छ, भनिराख्नु भएको छ।
देश ध्वस्त पारेर के उठ्ने? लुट्नेसम्म लुटेर उठ्ने? पहिला शेरबहादुर देउपालाई कारवाही गर, पहिला केपी शर्मा ओलीलाई कारवाही गर पार्टीभित्रैबाट होइन। यही नेतृत्वबाट अब देश चल्दैन भन्ने त पार्टीबाटै कुरा आइरहेछन् नि होइन।
अँ
युवा त त्यही पार्टीभित्र पनि छन् नि, सबै नराम्रो भन्नु त भएन नि त, ती त्यहीँबाट ल्याउनु त होइन।
छन्, भएन। अँ
त्यहाँ युवालाई रोजगार सिर्जना गर, सुशासन देऊ, भ्रष्टाचार अन्त्य गर होइन, पदमा बसुन्जेल सुरक्षा ल्याऊ, भत्ता पनि खाऊ, तलब पनि खाऊ, तलबाट सिधेको भोलिपल्ट चाहिँ तिमी आफ्नो पेसा गरेर खाऊ, तर सुरक्षा नल्याऊ।
गर, देऊ, अँ देऊ, खाऊ, अँ खाऊ,
जब यो सुरक्षा दिने यो न्यायाधीशहरूलाई, प्रधान न्यायाधीशहरूलाई, मन्त्रीहरूलाई यो सुरक्षा दिएको छ नि, भ्रष्टाचार यहीँबाट सुरु हुन्छ। मलाई सुरक्षा छँदैछ भनेर है सुहानी ओट।
अँ अँ तर सुरक्षाले केही काम नगर्दछ, देखियो त, देखियो त।
मेरो कुरा बुझ्नु न, यो
त्यो त चार चारचोटि पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेको व्यक्ति, बालवाला त्यत्रो सबैभन्दा नेपालको सबैभन्दा ठुलो दलको अध्यक्ष, खोइ त सुरक्षाले नथाम्दो रहेछ त। हेर्नुहोस् त,
त्यो यस्तो हो हजुर, यो जे हुनुपर्थ्यो त्यो भयो।
जनताले चाह्यो भने। अँ
अब त्यसलाई कता लाने भन्ने कुरा युवाको हातमा छ।
अँ
अब देश चाहिँ सामाजिक सञ्जाल अब बन्द गर्न सक्दैन होइन।
अँ अँ
ती हुनुहार युवाको चार बारको मुखैमा यो तानाशाह सरकारले छातीमा गोली ताकी ताकी हानेर मार्यो है।
मार्यो।
अब अहिले एमाले के भन्दैछ, हामीले गोली हान्ने आदेशै दिएको होइन, त्यसको बाबुले त्यो त नहानेर त्यो मान्छे कसरी मऱ्यो?
अँ मान्छे त मरिसक्यो।
अनि कसले दिएको? सरकारले जिम्मा लिनु पर्दैन।
अँ
बा खोइ बा, बा त बेपत्ता छ नि त
अँ आइसक्नुभयो।
होइन।
अँ
आमालाई नसोधी बा भन्ने, आमालाई एक वचन सोध्नु पर्दैन बा भन्नलाई,
अँ आफ्नालाई
खालि बा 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 भने थै थैमा राखे, बा त देशै छोडेर भागे त धोती खोलेर
अँ देशको माया त रहन्छ नि त होइन।
होइन। कहाँ देशको माया हुनु हजुर? यिनीहरू सुन्नुहोस् सुन्नुहोस् सुन्नु न, त्यो त ठ्याम्मै भेटेर होइन, ठ्याम्मै भेटेर बैठाए अनि जानै सकेन होइन, नभए त यिनीहरू भाग्थे।
तर सबै तर उहाँभन्दा त शेरबहादुर देउवालाई देशको माया रहेछ होइन त। उहाँ त घर छोडेर भाग्नु भएन नि त होइन, भाग्न सक्नुहुन्थ्यो नि।
यिनीहरूको पासपोर्ट सबको जफत गरेर यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर जति पनि है त्यो वडाध्यक्षदेखि खरदारदेखि होइन, मेन त्यहाँको कर्मचारी तन्त्र खराब हो नि, घुसखाने त कर्मचारी हो नि होइन।
अँ अँ
उयो भन्सारको एउटा पिउन पनि करोडपति छ ल, अब हेर्नुहोस् है, ऊ त एयरपोर्टमा जाहिर हुने करोडपति छ होइन। यी सबको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गरेर देश चलाउनुपर्छ होइन, विदेशको ऋण पनि तिर्न सकिन्छ।
सकिन्छ। हुन्छ, अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यहाँले यो चाहिँ सोध्दै हुन्थ्यो भने केही छ
अब एकदमै अब हेर्नुहोस्, भोलिदेखि नौरथा लाग्दैछ, ट्याक्कै 1600 लाग्दै थियो 2082 साल भदौको 23 गते ती नाबालक बच्चामाथि छातीमा ताकी ताकी गोली हानियो नि, तिनलाई यथाशीघ्र कारवाही हुनुपर्छ।
लाग्दैछ? अँ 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 अँ
यो सरकारका भाइटल पोस्टमा बसेकालाई यथाशीघ्र कारवाही हुनुपर्छ होइन।
हुनुपर्छ,
अर्को कुरा के हो भने अब सुशासन, भ्रष्टाचार रहित होइन, युवालाई रोजगार होइन, अनि यो वृद्धलाई संरक्षण गर्ने कानुन बन्नुपर्छ, अन्तरिम संविधान बनाउनुपर्छ होइन।
भन्नुपर्छ
यही संविधानले हुनेवाला केही छैन।
छैन।
सुशीला कार्कीले इमिडिएटली यहाँका यी राजनीतिक दलले नियुक्ति गरेर न्यायाधीशहरू सब हटाउनुपर्छ र आफ्नो तरिकाले सरकार चलाउनुपर्छ होइन। अत्यादेशबाट भए पनि होइन, अन्तरिम संविधान ल्याएर भए पनि निर्णय गरेर काम गर्नुपर्छ। र अहिले हालै हुनुभएको एकमात्र देशले नयाँ पाएको, नयाँको अर्थ धेरै लाग्छ है हजुर, फेरि नयाँको अर्थ धेरै लाग्छ होइन। उहाँले उहाँको कार्यकाल समृद्ध ढङ्गले बितोस्, सफल रहोस्, देशले सुशासन पाओस्, भ्रष्टाचार।
ए अनि अब तपाईँ डक्टर हुनुहुन्छ, यहाँ त अहिले मन्त्री बन्नेको यहाँ होडबाजी चलिराखेको छ, सबै मन्त्री बन्ने उपनि मन्त्री बन्ने भइराखेको छ, तपाईँ पनि स्वास्थ्य मन्त्री बन्न तयार हुँदै हुनुहुन्छ अरे भनेर मैले सुने नि हो।
ए पटक पटक आएका हुन् त्यस्ता, म त्यस्तो मन्त्री बन्ने मलाई आवश्यक छैन नि।
ए अहिले पनि तपाईँलाई ए उसो भए
म यो व्यवस्थाकै विरोधी अवस्थाको होइन,
भनेपछि तपाईँ अहिले पनि अब स्वास्थ्य मन्त्री हुन तयार हुनुहुन्छ उसो भएदेखि अहिलेको सरकारमा खाली छ त सिट?
मलाई चाहिँदैन। यो सिट खाली भए पनि मेरो काम भनेको बिरामीको उपचार गर्ने, मेरो काम मन्त्री बन्ने होइन।
अनि स्वास्थ्य मन्त्रीले पनि त बिमारी सम्बन्धी काम गर्ने त हो, व्यवस्थापन कसरी गर्ने, हस्पिटलहरू कसरी गर्ने, बिरामीहरूलाई कसरी उपचार गर्ने, कसरी बिरामीहरूले पेसेन्टहरूले सेवा सुविधा पाउँछन्, कसरी सेवा सुविधा दिने भन्ने म्यानेजमेन्ट गर्ने हो नि त स्वास्थ्य मन्त्रालय भनेपछि जान्छ र।
कुरा त तपाईँको राम्रै हुन्, स्वास्थ्य मन्त्रीले बिरामीको उपचार गर्दैन है।
व्यवस्थापन गर्ने हो नि त, व्यवस्थापन गर्ने हो नि त, उसले गर्ने होइन त, उपचार त गर्ने होइन नि त।
अब सुन्नु सुन्नु सुन्नुहोस् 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 सुन्नुहोस्, उपचार गर्ने भनेको यो त 28-29 सालदेखि आएको उपचार गर्ने भनेको यो हो। ए
तपाईँ खालि त्यही बुक मात्रै देखाउनुहुन्छ जहिले पनि, उपलब्धि के गर्नुभयो, उपलब्धि के भएको छ?
के देखाउनु त?
बुक देखाएर मात्रै उपलब्धि हुन्छ त?
बुक भनेको, किताब भनेको सुरुदेखि अन्तिमसम्म पढ्नुपर्छ, अनि मात्रै थाहा हुन्छ।
हो।
तपाईँले अहिले डाक्टरले अस्पतालमा उपचार गरे भने ठान्नुहुन्छ, सब ठगेको हो।
के गरेको त फेरि? ठगेको कसरी? बिमारीहरू आएका छन्, ठिक भएर गएका छन्, कस्ता कस्ता बिमारीहरू।
सुन्नुहोस्, एउटा गजबको कुरा सुन्नुहोस् है। नभई नहुने अति आवश्यक कालो कोट, सेतो कोट, पेटीकोट, यिनीहरू वैधानिक ठग हो। यिनीहरूले खाएको पैसा आउँदैन फिर्ता। काल के काम गरे, अर्का तिग्रो काट्ने अनि खाने, त्यो त्यस्तो नि हुन्छ?
काम गरेर खाएको नि त, काम गरेर खाएको पैसा किन फिर्ता दिने? रोग त्यस्तो लागेपछि काट्नु परेन, फाल्नु परेन।
पर्दैन हजुर। तपाईँको बाउको खुट्टा काटेर फालेको छ, आमाको फालेको छ, मेरो बाउको रोगै लाग्दैन त्यो।
रोग लागेको छैन, रोग लागेको छैन, लाग्नु नपरोस्।
तपाईँलाई डाक्टरले तपाईँलाई दिशा लाग्दा दिशा गरिदिन सक्छ? सक्छ?
बिमारले रोगले रोक्यो भनेदेखि खुल्ने पैसा दिनुहुन्छ।
होइन, यो सब ठग हो। तपाईँ प्राकृतिक उपचार भनेको यस्तो चिज हो, त्यो प्राकृतिक उपचारलाई नै इङ्ग्लिसमा लेखेर बिरामी ठग्या हो।
ल अब यसलाई राखौँ। अब अहिलेको यत्रो घटना घट्यो होइन, हेर्दाखेरि विश्वमा नभएको विश्वमै इतिहास रच्यो।
ल ठिक छ।
जेनजी आन्दोलनको कुरो गर्ने भनेदेखि जेनजी हिजो भन्थ्यो सडकबाट तपाईँ पनि भन्नुहुन्थ्यो नेताहरूलाई थुतेर फाल्नुपर्छ, तपाईँले पनि भन्नुहुन्थ्यो, थुते फाले। अब नयाँ आइराखेका छन्, अबको सरकार कस्तो होला आइराख्नु भएको छ त?
को आयो नयाँ? तपाईँले यो जेनजी आन्दोलनको कुरा गर्नुभएको होला। यो जेनजी पिँढीहरूले जुन युथहरूले कहाँबाट चाहिँ यहाँ नेपालमा यस्तो भयो भन्ने कुरा ध्यान दिएर सुन्नुहोस् है त।
ल भन्नुहोस्।
यो इन्डोनेसियाबाट सुरु भयो होइन?
इन्डोनेसिया होइन, बङ्गलादेशदेखि
हो, इन्डोनेसिया होइन, बङ्गलादेश त पछि भएको हजुर। सुन्नुहोस् न मेरो कुरा, अध्ययन गरेर भन्दैछु क्या मैले। तपाईँको कुरा चाहिँ के हो भने इन्डोनेसियाबाट सुरुवात भयो, अहिलेसम्म इन्डोनेसियामा चुनाव भएको छैन। बङ्गलादेशमा भयो, बङ्गलादेशमा अहिलेसम्म चुनाव भएको छैन है, 2 वर्ष भयो।
छैन।
अब सुन्नुहोस्, नेपालको परिवेशमा 35-40 वर्षदेखि बाहुन बालले देश लुटेको लुटै लुटेको लुटै लुटेको लुटै, हिजो हात्ती छाप चप्पल लाउन नसक्ने मसँग राजनीति गरे मान्छे आज अथाह धनी कसरी भए है? यही शेरबहादुर देउपाको कुरा गर्नुहोस् तपाईँ, 42, 43, 44 सालतिर है एउटा प्यान्ट किन्न नसकेर है यो अर्काले किनिदिएर लाउने जरौरी प्यान्ट लाउने शेरबहादुर देउपा आज के होटलको नाउँ पनि हिल्टन कि सिल्टन रे होइन, 8 अरबको रे। अब पैसा देखिहाल्नुभयो फालेको। यी पैसा फाल्ने मान्छे जुन घरमा पैसा राख्ने मान्छेलाई जुन यो देशका प्रधानमन्त्री थिए, मन्त्री थिए, उपल्लो तहमा बसेका मान्छेहरू थिए, सर्वोच्च अदालत थियो होइन, सिंहदरबार थियो, यो प्रष्ट भाषामा भन्नुपर्दा यो लुटेरा बस्ने ठाउँ हो, त्यो जल्नु पर्थ्यो, जलाइदिए ठिक हो।
ठिक गरे।
त्यो जल्नु पर्थ्यो। किन जल्नु पर्थ्यो? मान्छेहरूले भनिरहेछ नि, ओहो हाम्रो राष्ट्रिय सम्पत्ति जलाउन नहुने, सर्वोच्च अदालत किन जलायो, त्यहाँ चाहिँ सबै प्रमाण मेटियो भन्ने कुरा छ नि। त्यो सबै न्यायाधीशहरूले घुस खाने ठाउँ हो, वकिलले मिलाउने ठाउँ हो, पीडितले कहिल्यै न्याय पाउँदैन भन्ने यिनै सुशीला कार्की हुन्। 90% पीडितले न्याय पाउँदैन भन्ने यिनै सुशीला कार्की हुन् हालको प्रधानमन्त्रीज्यू है।
अब उहाँ प्रधानमन्त्री हुनुभएको थियो, अब उहाँले न्याय दिनुहुला?
अनि अर्को कुरो सुन्नु न, प्रधानमन्त्रीज्यू, अर्को नेपालको वरिष्ठ विद्वान अधिवक्ताज्यू शम्भु थापाले हामी घुस खुवाउँछौँ, न्यायाधीशले घुस खान्छन् भन्ने ठाउँ नजलाएर के बाँकी राख्छ त? सर्वोच्च अदालतले कुनै गरिबलाई न्याय दिँदैन,
दिँदैन।
त्यो घुस खाने ठाउँ हो। कालो कोट न्यायाधीश मिलेर सेतोलाई कालो, कालोलाई सेतो बनाएर घुस खाने ठाउँ हो भनेर आम नेपाली जनताले बुझ्छ, मैले पनि त्यही बुझ्छु हो होइन।
त्यही भन्नुहुन्छ।
अब जेनजी आन्दोलनमा जाउँ। त्यो जेनजी पिँढीहरूले जुन सामाजिक सञ्जाल बन्द गरिदियो नि, सामाजिक सञ्जाल केपी शर्मा ओलीको बाउको सम्पत्ति हो, लमजुङको पृथ्वी सुब्बा गुरुङको बाउको सम्पत्ति हो।
होइन होइन,
यो त विदेशीले दिएको एउटा तपाईँको
रेडिमेड एउटा या
एउटा पुरस्कार भन्नुहोस् होइन।
अँ
अर्काले दिएको त चलाउन नदिने यस्ता तस्कर गुन्डाहरू पनि अनि देशको सरकार हुन्छ, जे हुनुपर्ने त्यो ठिक भयो। त्यो जेनजी पिँढीहरूलाई मेरो हृदयदेखि सलाम। जेनजी पिँढीलाई अब अहिलेको यो सरकारले जेनजी त बिचरा झिन्जी भइसक्यो है।
अँ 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 अँ
किन जेनजी भयो थाहा छ? खै त त्यो जेनजी पिँढीहरूको मान्छेलाई शहीद परिवारबाट एकजना मन्त्री, घाइते परिवारबाट एकजना मन्त्री लग्नु पर्दैन सुशीला कार्कीले? खै लगेको? यो उहाँलाई इमिडिएटली घाइते पक्षबाट एकजना र शहीद परिवारबाट एकजना, दुईजनालाई चाहिँ अनिवार्य रूपमा मन्त्री बनाइदिनु हुन मेरो अनुरोध हो। त्यत्रो 12 वर्षको सम्म बच्चा शहीद भयो, शहीद परिवारलाई राखेर मिटिङ गर्ने, घाइते परिवारलाई राखेर मिटिङ गर्ने, त्यो दुवैजनाको तर्फबाट एक एकजना मन्त्री बनाइदिनुपर्छ। आज 4वटा 5वटा मन्त्रालय एकैजनालाई दिनु झन् शोषक हुन्छ, झन् सामन्तवाद हुन्छ होइन। मेरो कुरा शहीद परिवार र घाइते परिवारबाट एक एकजना मन्त्री लानुपर्छ। यो जेनजी होइन, अघिल्लो दिन 23 गते खुद जेनजी हुन्, भोलिपल्ट त को जेनजी को जेनजी, जेनजीको नेतृत्व गर्ने नै कोही देखिएन।
अँ छैन। अँ
एउटा आउँछ म भन्छ, एउटा आउँछ म भन्छ, अर्को आउँछ म भन्छ, को जेनजी को जेनजी है।
अँ
यसो हुँदा सरकार ढालिदियो, 2/3 बहुमतको सरकार ढाल्यो। यसका कानुनी पाटोहरू अर्कै छन् है हजुर। फेरि ढाल्यो, ढल्नु पर्ने थियो ढल्यो।
अँ
शोषक थिए, सामन्ती थिए, अत्याचार थियो, दमन थियो, शोषण थियो होइन। बलात्कारमा परेर एकजना उखुघारीमा महिला फालियो 13-14 वर्षको, अहिलेसम्म न्याय पाएको छैन। एउटा नमुना मात्रै यो होइन। देश त कति लुट्यो लुट्यो, कति लुट्यो लुट्यो, यी तस्करहरू धनी बनेर होइन गरिब जनताको कहिल्यै पनि हित गरेनन्। जब यो 2046 सालभन्दा यताका यी तस्करहरूले, हेर्नुहोस् कस्तो तस्कर भने मैले आज भोट हालेको मान्छेलाई तस्कर भन्नुपर्ने भयो
भन्नुपर्ने भयो, अवस्था त्यस्तो आइदियो,
होइन। अब अवस्थाको विरोधी होइन, म चाहिँ व्यवस्थाकै विरोधी। रोजगार पाओस्, शहीद परिवारले चाहिँ तपाईँको उहाँहरूको शालिग बनोस्, शहीद परिवारबाट एकजना मन्त्री, घाइते परिवारबाट एकजना मन्त्री बनाइयोस्, यो मेरो जोरदार माग हो होइन। अब राजनीति गर्ने नेताहरूले आफ्नो सद्बुद्धि पलाएर हामीले ठुलो भुल गरेछौँ भनेर जनतासँग माफी मागेर होइन, युवालाई सत्ता आफ्नो पार्टीको होइन जिम्मेवारी हस्तान्तरण गरेर अब हामीबाट हुने रहन्छ भन्ने बुझेर अगाडि बढ्नु होला, यही नै सुझाव हो।
नेतृत्व दिएर।
र यसपालि विजय दशमीमा म शुभकामना दिन सक्दिनँ, क्षमा चाहन्छु। शुभकामना दिन सक्दिनँ, क्षमा चाहन्छु। हस् हस्, नमस्कार।
धन्यवाद।